6 महिना नपुग्दै हुने भयो जेसा तामाङको डिभोर्स। चर्चित युट्युबर तथा भ्लगर जेसा तामाङको अब हुने भयो डिभोर्स। बुढोले अर्कै केटी हेरिसकेपछि हुने भयो डिभोर्स जेसा तामाङको। अब के हुन्छ त साथीहरू? बुढोले धोका दिएपछि जेसा तामाङ यसरी रुँदै मिडियामा आएकी छिन्। जस्तो सोसल मिडियामा देखाइन्छ त्यस्तो हुँदैन जहिले पनि। सोसल मिडियामा राम्रो राम्रो फोटो भिडियो हाले जस्तै सम्बन्ध कहाँ राम्रो रहेछ र जेसा तामाङको? बुढोले अर्कै हेरेको रहेछ। यो शब्दहरू सुन्नुहोस् त जेसा तामाङले भनेको।
मेरो हस्बेन्डको एक्स के। अनि हामी गयो, रेस्टुरेन्टमा गयो। सो हामी गएपछि चाहिँ म रेस्टुरेन्टको ठ्याक्कै गेटमा छिर्ने बित्तिकै मैले त्यसको एक्सको आँखा, मतलब फेस देखेँ कि आँखा देखेँ भन्दा त फेस देखेँ। अनि मलाई त खुट्टादेखि पाइतलासम्म यति रिस उठेको गाइजहरू, यति रिस उठेको। सो अब है सिधै कुरा भन्नुपर्दा मैले मुख छाडिदिएको मेरो हस्बेन्डलाई यताउति है, अब तेरो यस्तो यस्तो आइरहेको रहेछ, फेरि पनि के हो तिम्रो साथीहरूलाई, तिमी ब्रान्ड हो जैसा ब्रान्ड हो, तिमी यतिकै मर्न मिल्दैन, तिमी लड प्लिज बाँच, तिमी ब्रान्ड हो, तिमीले अझै गर्नुपर्छ भनेर he said me that. अनि म मेरो यस्तो गुजबम्प अहिले पनि उठिरहेछ हेर, रियली मेरो त्यतिखेर पनि यस्तै गुजबम्प उठेको थियो। र मैले सोचेँ कि मैले त अझै अझै गर्नुपर्छ यार, म यस्तो किन भएछु त टाइपको भयो। सासु मम्मी आयो, रुनु भयो। मेरो ससुर बा एकदम कठोर मान्छे, फेसमा बोलीमा एकदम कठोर, बट मनमा लास्टै के लास्टै कमजोर के। उहाँ बाहिर आँसुले भन्नुभएको मलाई, उहाँ भिडियो कलमा हुनुहुन्थ्यो, उहाँ काठमाडौँ हुँदैन हुनु हुँदैन थियो, त्यति भएको थियो, मतलब काठमाडौँ थिएन बाबा, पोखरामा।